Morning everyone, welcome back to my YouTube channel. It's me Subhash Sunar Vlog. So I hope तपाईँहरू सन्चै आराम हुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ, तर थकाइ चाहिँ लागिरहेछ, काम गरिरहेछ नि त आजभोलि। अनि जिग्री मर्निङ भन्थ्यौ न भ्लगमा, छिटो।
Morning.
Good morning everyone भन्दै।
Good morning everyone.
ल हामी चाहिँ अब उठ्न लाग्यो भन्न। त्यही हो, अब उठेर आज चाहिँ मल जानु सक्रा हो, कति बज्यो त्यस्तो छ भन्नलाई होला मेबी उठ्थ्यो अनि मुखसुख धोइदिउँ अनि त्यसपछि टोयलेट सोयलेट गरौँ अनि त्यसपछि बारीतिर लम्किनु पर्ने हुन्छ। अनि त्यसपछि पत्कर सत्कर पोल्नु छ होइन, अनि मलसोल ट्याकटुक छरेर चाहिँ भोलि पर्सितिर चाहिँ मकै रोप्नु पर्ने हुन्छ होइन। अब चाहिँ उठ्थ्यौँ।
सो अहिले चाहिँ हामी चाहिँ हिजो बेलुकाको भात थियो र अनि भात चाहिँ पड्काएर चाहिँ हामी कामतर्फ आइसक्यौँ होइन त केटा हो। खै त हेरेर सबलाई गुड मर्निङ भन्नु नि त।
Good morning guys.
Good morning everyone भन्नु। कता उतापट्टिबाट चाहिँ गरौँ न, उतापट्टि अनि त्यो बडा कस्तो साइको रहेछ। उल्टो काम नगर्न भाइ, उतापट्टिको त्यो ऊ बढालेर नभए तिमीहरू गर, म त्यहाँ बढाल्छु कि त के गर्ने भन् ल।
म त उताबाट।
अनि त्यो ढुङ्गा फाल्दै उता माथि फाल्दै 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 हो यहाँ आएको स्ट्यान्ड कस्तो मलसम बोकेर पनि सकियो हिजो। अनि त्यसपछि आज चाहिँ मलसल छर्नु पर्ने हुन्छ है। त्यो अहिले डढाउनु त्यो नि लिएर आइज। अनि त्यसपछि त्यो पोलपाल पनि गर्नु छ है, हामी देखाउने नै छौँ। पुरा सुन्नु पर्यो कि यहाँनिर। ल ल ल छिटो छिटो बोल्नु थालिहालौँ। सिलमा हामी चाहिँ डढेलो लगाएर त बिहान बिहान भएपछि अलि गाह्रै पर्छ क्या डढ्नु। हँसोडे
खै थाहा छैन।
ओइ बोल्न है त, बोलिरहेको छिस् त। ओइ तोरी
हेलो मिस्टर,
बेलुका चाहिँ भ्लग आउँछ है। ल हो अस्तिको। पक्लक्कै ढल्छ त्यो डराम डराम।
ए म त यहाँ यो डराम हरिया काँक्रा डराम।
उतापट्टि सोल्टीले
तैँले अस्ति पाक्नु भनेको थियो नि, त्यो गर्ने हो अहिले।
मलाई कामको बेलामा पनि ल्याङ ल्याङ नगर है भाइ। होइन त केटो, खै त मेरो झाडु।
ओ त्यो हो, मेरो यो हो।
ओइ तोर्पे मेरो झाडु कस्तो बनाइदियो ओइ ल।
झाडु हो बनाइदियो।
फट फट फट। ओइ ल्याङ नगर है।
यता पनि लाउने हो।
अँ छिटै लगाइदे।
कैसे लगाऊं रे मैं?
त्यहाँनिर
एउटा ढोर त भेट्टा होइन बोल्छ।
ल त्यतातिर हेर्न।
त्यही भएर हेरिरहेको छु कि।
कस्तो आँडी बनाइदियो ओइ सुले। सुले डढेलो ला भनेर।
लाउँछु त, ढोड पाए पाके छैन।
सो केटा हामी चाहिँ मल छर्दा छर्दै खुलित्त पानी परिसकेको अवस्था हेर्नु त, कालो निलो भएर बिजोग भयो त अनि केटा हो। आज दिनभरि त सुत्ने जस्तो मौसम पऱ्यो त अनि होइन।
या गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्छ अनुभव कमेन्टमा बताउनु।
सुले भाइ के बोल्न चाहन्छस् यो पानी परेको अवस्थामा? लाइट बाल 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 छिटो छिटो निकाल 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 निकाल
ओए यता सुन त भाइ।
बाल बाल बाल। अनि हामी अब घर निस्किन्छौँ, पानी परिसक्यो यार। सो केटा हो हाम्रो चाहिँ दुई गर चाहिँ मल छरेर नि भ्याइयो। अनि त्यसपछि अझै बाँकी छ। अब यहाँदेखि माथि चाहिँ सानो सानो सुरुको छ। मेन ठुलो पाटो भनेको चाहिँ यो दुइटा थियो नि त, अनि यो चाहिँ सकिसक्यो। अनि अघि नै त कालो निलो पानी पर्ला जस्तै भएको थियो, पानी पनि परेको थियो होइन केटा हो। अनि अहिले चाहिँ रोकिसक्यो। सोल्टीले चाहिँ चिलाउने झार्दैछ, म चाहिँ यो काप्रो झारिदिन्छु। अनि त्यसपछि खाना खान जानुपर्छ, एक औँलो लिएर बाख्रालाई घाँस हो कि यो चाहिँ चिलाउने नि खान्छ कि, यो पाउलाहरू चाहिँ मस्त खान्छ। अनि यो त्यहाँनिर चाहिँ आज ठुल्बाहरूको चाहिँ गोरु जोतिरहन्, मकै लाउनु लाएर रहेछन् होइन। सो अब हाम्रो चाहिँ पर्सि छरिन्छ। अनि त्यसपछि आज चाहिँ मल सोल छरेर यताउति हल्का फुल्का त्यो पत्करहरू घसेउटाहरू चाहिँ पोल्नु पर्ने हुन्छ होइन त सुले? यो सुले भाइले चाहिँ यो यति मल छर्छ, हामी दुई भाइ चाहिँ यो झार्छौँ। त्यही हो, त्यो छरे हामी अब झार्छौँ। ल त्यही हो, यो काप्रो चाहिँ झार्न लाग्यो। घर आएपछि त यस्तो हुन्छ हात्ती। एम्बो हेर्नु त कालो, अब कालो कालो मान्छे झन् कालो देख्यो होला है, त्यो don't mind, अब मिलाएर हेर्नु होला, त्यही भन्न चाहन्छु। अनि यो काप्रो छ नि, यो काप्रो चाहिँ यो फेद फेदमै काट्ने नि, टुप्पा टुप्पा काट्नुपर्छ। अनि अर्को वर्ष चाहिँ दामी पलाउँछ क्या। फेद फेद काट्यो भने चाहिँ जताभावी फेद फेद काट्यो भने चाहिँ राम्रो हुन्न, टुप्पा टुप्पा काट्यो भने चाहिँ दामी पलाउँछ अर्को पालि, नत्र भए चाहिँ खुलित्तै हुन्छ। विक्रम चाहिँ झारिरह जिग्री, हाम्रो जिग्री चाहिँ फेरि जस्तो रुखा जान्छ क्या, तर जस्तो रुखा जान्छ भनेर चाहिँ पठाउनु चाहिँ हुँदैन। यो जस्तो यो अझै भएर चढ्दै चढ्दैन, धेरै चढ्दैन है, खुकुरी हान्नु मैले, धेरै चढेन अझै भएर धेरै चढ्दैन, नत्र पहिला पहिला त रुख रुखै पात पातै गर्थ्यो, अनि अहिले चाहिँ खासै चढ्दैन।
चढ्छ।
घाम पनि मस्त। हजुर
यहाँ तलको आप ल्याओ, मैं नीचे के ऊपर के लाता हूँ।
सुले भाइ चाहिँ घाँस सँगाल्दैछ। विक्रम खै त कहाँ गयो?
गइछ
किन
घाँस लिएर।
घिसार्दै?
अँ
कहाँबाट? मकैबारीबाट? मकैबारीबाट कस्तो तोरी रहेछ।
अँ
अनि म चाहिँ काप्रो झारिदिरहेको छु। अनि यहाँबाट चाहिँ यस्तो छ है भ्यू। तेरी हरमान घाम मस्त लागिरह, तेरी हरमान पारिपट्टिको भ्यू लभली, लभलीको छोरी। अनि अहरे तिमीलाई देख्दा तिमीलाई फन फन फर फर, तिमीलाई फर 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 केसैभरि जुन तारा टिपिदे। माथि जानै मिल्दैन के। ओहो बराइनी, यसो माथिको भ्यू देखाउँ भने म आइसकेँ। अनि हेर्नु त ऊ त्यहाँ पारिपट्टि चाहिँ काम हुँदैछ आजको वेदर। अनि जिग्री ऊ त्यहाँबाट आइरह। ओहो तेरी हरमानो में बसु तुम तक। को हो त्यो कोइराला टिपिरहनु भयो? अनि काप्रोको रुख हो कि यो चाहिँ? ए ऊ त्यो यो पारिपट्टिको चाहिँ कल्याणपुर, यतापट्टिको रिप, अनि यतापट्टि देउराली। हाम्रो घर, हाम्रो यो ठाउँ चाहिँ यसलाई चाहिँ जेनजेन छिमे भन्छ। अनि ऊ त्यो तलकोलाई चाहिँ बाँझो घर भन्छ क्या। लभली होइन त ठाउँ। गाउँघरमा ठाउँको नामहरू चाहिँ कति थरी हुने कि कति कति आम्बो। अनि ऊ त्यो तल पनि मकै रोप्न सुरु भइसक्यो। अनि यहाँनिर पनि मकै रोप्न सुरु। त्यही हो कुरोकानी हुँदै गर्छ। अब चाहिँ घाँस लगेर गएर खानासाना खाएर मस्त बस्ने हो। अनि चाहिँ काम सुरु। आज र भोलिमा चाहिँ मल छरेर भ्याइहाल्छ नि धेरै। अब मासतिर, यता मासतिर चाहिँ धेरै ठुल्ठुलो गरेको छैन, मल बोकेर पनि सक्यो। अब मल छरिन्छ भोलिसम्म। अनि त्यसपछि चाहिँ मकै रोपिन्छ अनि छेउ कुना हालिन्छ।
सो केटाहरूले चाहिँ हामी चाहिँ खानासाना खाएर पनि बारीतिर लम्किसक्यौँ। अनि डढेलो पनि लागिरहेछौँ यतापट्टि यतापट्टि टक्क पारामा पोलपाल गर्दै बिस्तारै मलसोल छर्दै त्यही हो कुरो। केटाहरू चाहिँ ऊ त्यहाँ बाख्रा चराइरहेको छ, मासतिर ऊ भइरहेछ, धुवाँ हेर्नु न टक्क लभली पारामा। त्यही हो, आगो बलिरहेछ यतापट्टि नि। बिहान 8-9 बजीतिर चाहिँ यस्तो कालो निलो भएको थियो नि, अहिले चाहिँ यस्तो क्लिन भइसक्यो। हेर्नु त यतापट्टिको डाँडा नि बब्बाल देखाएको छ यतापट्टिको, अनि यतापट्टिको पनि बब्बाल, यतापट्टिको सिनहरू पनि बब्बाल होइन। त्यही हो, चाहिँ आगो बल्दैछ। सो गाइज अहिले चाहिँ लगभग 5:30 ए 4-5 बज्यो होला, 5 बजे ठ्याक्कै ल होइन मेबी। अनि यो आगो कस्तो मस्त बल्यो हेर्नु न, अहिले क्या मस्त बलेको थियो, अहिले चाहिँ उ भइसक्यो, एकैछिनमा सकियो। उतानिर चाहिँ वाइल्ड त्यो झाडी थियो, अनि त्यो चाहिँ काठहरू यहाँनिर ल्याएर चाहिँ डढाइदिएको। अनि अहिले चाहिँ इभिनिङ हुन लागिसक्यो। सो अनि अब म चाहिँ त्यो एउटा गरा मल छरेर चाहिँ जान्छु होला। मम्मी चाहिँ गइसक्यो, दुध दुहुनु छ, ऊ त्यहाँनिर पनि गयो डढेलो। सो अहिले चाहिँ म चाहिँ मलसोल बोकेँ, ए मलसोल छरेँ उता माथि। अनि अहिलेको एउटा गरा भ्याएर पनि हल्का माछाको पनि हल्का छरेको, अनि दुई मुठा घाँस ल्याइदिएको। सो अनि अब अहिले चाहिँ म चाहिँ फिलहाल घाँस सास लिएर जाँदैछु भैँसीलाई। हाम्रो चाहिँ दुध दिन्छ क्या भैँसीले, त्यसको लागि घाँस लग्दैछु। अनि अहिले चाहिँ इभिनिङ भइसक्यो, भ्यू हेर्नुहोस्, इभिनिङ भ्यू। अनि त्यसपछि अब म चाहिँ फ्रेस भएर चाहिँ भिडियो अपलोड गर्नु छ, हिजोको भ्लग चाहिँ अपलोड गर्नु छ। अपलोड गरेर चाहिँ म तल घरको वाइफाई युज गर्छु, किनकि हाम्रो घरमा वाइफाई छैन। सो त्यही हो, आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो होइन। अब त्यही हो, फ्रेस भएर चाहिँ भेट्छु कि त हात खुट्टा धुँदाखेरि भेट्छु। सो गाइज अहिले चाहिँ इभिनिङ भइसकेको छ। अनि त्यसपछि म चाहिँ अहिले फ्रेस भएर पनि टक्क पारामा, अनि सुले भाइ चाहिँ बाख्रा उ गरिरहेको छ। सो हामी चाहिँ अब मकै पिठो लिनु जानुपर्ने छ। सुले भाइ र म चाहिँ पिठो लिएर आउँछौँ। अनि त्यसपछि म भ्लग अपलोड गर्न तल घर जान्छु। अनि त्यसपछि एडिट गर्नु छ आएर फेरि। अनि कुरोकानी त्यही हो, हाम्रो चाहिँ 5वटै बोको हो कि। ल सुले भाइ, सुले भाइ छिटो गर अनि जानुपर्छ। त्यही हो कुरो, हामी माथि गएर भेट्छौँ। हामी चाहिँ पिठो लिनु गएको, अनि पिठो नै पिन्दा रहन्छ होइन त। अनि पिठो पनि ल्याएन, पर्सि बिहान चाहिँ पिन्ने नि रे। सो अहिले चाहिँ 6 बजिसक्यो, यति चाँडै भात खाइहाल्ने हो र भने यति चाँडै भात खाने के छ सुनि हालखबर? आजै मेरो भ्लगमा उपस्थिति नै भएको छैन आइज ल बोल्दैन त मेरो भ्लगमा, ए बोल्न बे भाइ। अनि जिग्री चाहिँ मस्त त्यहाँ मोबाइल हेरिरहेको, तोर्पे भाइ हो होइन, जिग्री होइन जिग्री भाइ हो जिग्री। अनि हाम्रो आज खानपिन चाहिँ के के छ अब खानुपर्ने हुन्छ। अनि त्यसपछि आज बत्ती पनि ठ्याक्कै गइदिरहेको, बत्ती चाहिँ किन गएको हो केटो। अनि सो त्यही हो, आजको भ्लग हजुरलाई के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। फिलहाल आजको लागि भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video, don't forget like and hit the share with the bell icon. आजलाई फिलहाल यति भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। हवस्, धन्यवाद, जय Nepal, good night, take care. A.